साथीहरू, के तपाईहरूले पनि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ आज माघको 18 गतेदेखि सर्वसाधारणको लागि खुलिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओमा आज पहिलो दिन कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, अब यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ आज माघको 18 गतेदेखि सर्वसाधारणको लागि खुलेको छ। यो भर्ने अन्तिम मिति माघको 21 गतेसम्म रहेको छ। अर्थात् तपाईँले माघको 21 गतेसम्म यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यो कम्पनीले चाहिँ जम्मा 5,72,431 किता सेयर निष्कासन गरेको छ र यो सेयरमा आज पहिलो दिन कति किता सेयर माग भयो त? 62,54,220 किता सेयर माग भएको छ। खुलेको जम्मा 5,72,431 किता, तर आज पहिलो दिनमा नै 62,54,220 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ आज पहिलो दिनमा नै 5,36,846 जनाले भरेका छन्, तर यो आइपिओ जम्मा 57,243 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ। यसरी चाहिँ यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओमा आज पहिलो दिनमा नै 5,36,846 जनाले आइपिओ भरिसकेका छन्। 62,54,220 किता सेयर माग भइसकेको छ। तर यो आइपिओ चाहिँ जम्मा 57,243 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। आज पहिलो दिनमा नै यसमा मागभन्दा बढी आवेदन परेको छ। अब यो सेयर गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा 57,243 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। अब यदि तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ र भर्न चाहनुहुन्छ भने तपाईँले अब 21 गतेसम्म यो आइपिओ भर्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 57,243 जनालाई मात्रै 10 किताको दरले पर्ने भएको हुनाले यदि तपाईँ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओमा आज पहिलो दिन कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, अब भर्ने समय कहिलेसम्म रहेको छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।